लक्ष्मीको चाहिँ अब त्यसरी परिवारप्रति एकदमै लोयल भएपछि लक्ष्मीतिर डाउट गर्ने कुरा केही पनि नभेटाए सके पछाडि प्रहरीले चाहिँ अन्यत्र चाहिँ उनीहरूले छानबिन सुरु गर्छन्। तर छानबिन गर्दै जाँदा चाहिँ उनका श्रीमान चाहिँ अलिकता जस्तो उनी देखिराखेका थिए, जस्तो बोलिराखेका थिए, त्यस्तो चाहिँ उनीहरूले अलिकता शङ्कात्मक जस्तो पाउँछन्।
देखाउँछ र यी मृतकको कर्तव्य हुनुमा परिवारकै सदस्य उनकै श्रीमान पनि रहेको हुने भन्ने सङ्केत, धेरै पर्याप्त सङ्केतहरू छन्।
र परिवारमा बुझ्दै जाँदा खोज्दै जाँदा चाहिँ के चाहिँ प्रहरीले पत्ता लगाउँछन् भने लक्ष्मीले लगभग एक वर्ष अगाडि आफ्नो श्रीमान चाहिँ साथीहरूसित घुम्न जान्छु भनेर गएको र उनी चाहिँ साथीहरूसित घुम्न नगएर लक्ष्मीको मामा घर अथवा अर्थात् रमेशको मामा ससुरालीमा चाहिँ गएर 4 रात बसेको र 4 रात बस्दा पनि उनी चाहिँ आफ्नी साली अर्थात् लक्ष्मीकी मामाको छोरी अनु परियारसँग चाहिँ उनी चाहिँ दिन रातै भनौँ न रातै उनीसँग काटेर बसेको, रात नै उनीसँग बिताएको भन्ने चाहिँ उनले थाहा पाउँछिन्। त्यो थाहा पाइसके पछाडि चाहिँ एक वर्ष अगाडि चाहिँ उनीहरूको एकदमै झगडाहरू भएको, अनि त्यस पछाडि धेरै नै इस्यु भइसके पछाडि पछि चाहिँ रमेशले माफी मागेर ल म चाहिँ अब यस्तो काम गर्दिनँ, म चाहिँ सुध्रिएँ, मलाई चाहिँ माफ गरिदेऊ भनेर चाहिँ उनीहरूको सम्बन्ध चाहिँ फेरि सुधार भएको भनेर चाहिँ प्रहरीले पत्ता लगाउँछन्।
गर्थ्यो। अनि मैले ठिकै छ बुढी, सरी, म गल्ती भयो, म आजबाट आइन्दा म तिम्रो बात नागेर हिँड्दिनँ, जे भन्छ तिमी म त्यही मान्छु भनेर मैले गएर गल्ती माफ गरेँ उसँग। माफ गरेपछि
र रमेशले चाहिँ त्यो मामा घर बस्ने बेलामा चाहिँ मामा घर गएर बस्दाखेरि चाहिँ त्यो मामा ससुरा र माइजूलाई चाहिँ के भनेर कसम खुवाएका थिए भने म चाहिँ यहाँको भनेर नभनिदिनु, लक्ष्मी चाहिँ कराउँछन्, रिसाउँछन्, तपाईँहरूले चाहिँ मेरो कसम खानुहोस्, म चाहिँ यहाँ आएर बसेको भनेर चाहिँ हजुरहरूले भनिदिनु हुन्न भनेर चाहिँ एकदमै आफ्नो मामा ससुरा र माइजूलाई कबुलाएर अनि त्यस पछाडि उनीहरूले चाहिँ हामीले कसैलाई भन्दैनौँ भन्ने भइसके पछाडि उनी चाहिँ त्यसरी चाहिँ बसेका हुन्छन् कि।